नमस्कार सेवारो, कार्यक्रम भावनामा सबिनको सदाको आइतबार जस्तै आज पनि म एउटा कथाको साथमा आएको छु र आज पनि म तपाईँकै वास्तविक जीवन कथाको साथमा आएको छु। यो कथा हो बारपा 7 सल्लेरी पाँचथर निवासी समीर पन्धाकको। समीर, तपाईँलाई कथाको लागि धेरै धेरै धन्यवाद। तपाईँ आज आफ्नो कथा व्यथा, आफ्नो जीवन भोगाई मसँग बाँड्न आइपुग्नु भएको छ। यसको लागि म तपाईँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। अवश्य नै आजको यो साथमा हामी समीरसँगै रहनेछौँ। समीरको कथा प्रेम कथा रहेको छ। प्रेममा विश्वासको कथा अनि त्यो विश्वासमा विश्वासघातको व्यथा र सँगसँगै प्रेमले दिएको पीडा अनि चोटहरू र त्यसले सिकाएका केही कुराहरू। आउनुहोस्, लागौँ समीरतर्फ नै। खै कहाँबाट सुरु गरौँ मेरा तिता जीवनका भोगाइहरू अनि कसरी प्रस्फुटन गरौँ ती अतीतका यादहरू। तैपनि मेरो जिन्दगीमा अतीत बनेर उनिएका शब्दहरू यही कार्यक्रम भावनाको साथी सबिन मार्फत पोख्न आज विवश छु। हो, कस्तो होला जिन्दगी, कहिले बगरै बगर भएर अनि कहिले पानी नै पानी भएर बग्छ जिन्दगी। अनवरत बगिरहन्छ। खोला त सागर भेट्न बहन्छ भन्छन्, तर थाहा छैन मेरो जिन्दगीले खै के भेट्न भयो। सायद बहनुमा पनि कर्तव्य हुँदो हो। त्यसैले त यो जिन्दगीमा कहिले किनार छोएर बहिन्छ त कहिले किनार नछोई पनि। यसरी नै बहने क्रममा मेरो जिन्दगीले कहिले आँसु बनेर बह्यो अनि कहिले खुसी बनेर। यो जिन्दगीले आज सिर्फ आँसु बनेर बहिरहेछ, कहिले निको नहुने घाउ बनेर बहिरहेछ। हो साथी सबिन, दिन होस् या रात, खुसी होस् या आँसु, आखिर बग्नै पर्दो रहेछ जिन्दगीमा। त्यसैले बगिरहेछु। यसरी नै बग्दै जाने क्रममा मेरो जिन्दगीले पनि दोभान भेटेको थियो, जुन खुसीको छाल अनि हर्षको बेगनास, विश्वासको सगरमाथा थियो। सायद खुसी स्वभावैले अल्पकालीन भएर होला, त्यो सङ्गम सपना जस्तै थियो, मिलन कल्पना जस्तै। थाहा थिएन, हो थाहा थिएन मलाई खुसीको छाल यति चाँडै बगर बन्छ भनेर। कल्पनासम्म पनि गर्न सकेको थिएन विश्वासको सगरमाथा आज आएर धरातलमा मिल्छ भनेर। जिन्दगीमा कस्तो आशा र भरोसा लिएर मैले कसैसँग मुटु साटेको थिएँ, धड्कन साटेको थिएँ। त्यही आशामा आज निराशाको कालो बादल छाएको छ, कहिले नहट्ने कालो बादल लागेको छ। भरोसाहरूमा कुठाराघात र तुषारापात भएको छ। जसलाई यो दुनियाँमा सबैभन्दा आफ्नो सम्झे, तर आज बिरानो भएको छ उनै। थाहा छैन यो कस्तो संयोग हो, यो कस्तो दुर्भाग्य हो, जसको कारण म क्षत विक्षत भएको छु। यति ठुलो दुनियाँमा पनि एउटा मान्छेको अभाव किन यति साह्रो खड्किन्छ? सोचेथे फुलै फुलले हाम्रो जिन्दगी सजिएको छ। हाम्रो मिलन यस धरतीमा युगौँ युगसम्म अजम्बरी रहनेछ, जहाँ हाम्रो माया नै मायाले सजिएको एउटा सानो घर हुनेछ। त्यो पल आकाशको ध्रुव ताराहरूले स्वागतका दियो बाल्नेछन्। सधैँ एकै ठाउँ रहन नसक्ने चन्द्रमा पनि हाम्रो मिलन देखेर पूर्णिमाको दिन हर्षित मुद्रामा उज्यालो मुहार लिएर प्रकाश छर्नेछ। वसन्तको पालुवाले हाम्रो मिलन देखेर थप मायाको सुगन्ध छर्नेछ। हो साथी सबिन, त्यो हाम्रो पहिलो भेट, 2063 साल माघ 9 गते पाँचथर जिल्लाको सुबाङ स्थित नीलगिरी उच्च माविमा भएको थियो। त्यो बेला उनी कक्षा 11मा अध्ययनरत थिइन्। म भने कक्षा 12मा इलाम स्थित महेन्द्र रत्न बहुमुखी क्याम्पसमा अध्ययनरत थिएँ। हुन त मायारूपी पत्र र फोन मार्फत सम्पर्क भइरहन्थ्यो, तर म विशेष घरमा काम परिआएकोले घर आएको थिएँ त्यति बेला। अनि उनको आग्रहमा भेट्न गएको थिएँ उनैलाई। बिहानीको सूर्यको मिरमिरे किरणसँगै करिब 2-3 घन्टाको यात्रापछि म गन्तव्य स्थल पुग्छु। तर अफसोच, मेरी प्रेमिका मेनुकाको पढाइ भइरहेथ्यो। त्यसैले म नजिकैको बरको फेदमा गएर मेनुकाको पर्खाइमा यी दुई नयनहरू कलेजकै ढोकातर्फ ओछ्याइरहेको थिएँ। केही छिनपछि कलेजको ब्रेक टाइम घन्टी बज्यो। सबै विद्यार्थीहरू तछाड मछाड गर्दै क्यान्टिनतर्फ ओहिरो लागिरहेथ्यो। म भने मेनुकाको पर्खाइमा यी प्यासी नयनहरू बिच्चाइरहे। नभन्दै माथिबाट दुईजना युवतीहरू आइरहेथ्यो, जसमध्ये एक मेरी प्रेमिका मेनुका र उसको साथी रेशमा रहेछिन्। हामी भेटेर मिठा मिठा गफहरू गर्ने क्रममा निकै गहिरिएर वर्तमान र भविष्यका दिनहरूमा कहिले नछुटिने कसम खाएका थियौँ। त्यो पल मेनुकाले गम्भीर भएर भनेकी थिइन्, समीर, म मेरो सारा खुसी तपाईँमाथि सुम्पिन चाहन्छु। जस्तो सुकै परिस्थिति आए पनि म तपाईँलाई नै जीवनसाथी ठान्नेछु। त्यो पल मैले पनि यसै भन्दै थिएँ, हो साथी सबै यसै गरी। त्यो दिन हामी फेरि भेट्ने बाचाका साथ छुट्टियौँ। म भोलिपल्ट नै आफ्नो पढाइको लागि इलाम प्रस्थान भए। गाडीको सिटभरि मानिसहरू आफ्नै सोचाइमा आफ्नै गफमा व्यस्त थिए। कोही गफ गर्दै थिए, कोही एक लासले टोलाइरहेथे अनि कोही हाँस्दै। म भने मेनुकाको सम्झनाले सताइरहिएको थिएँ। मनभरि कुराहरू खेलाउँदै म एक नासले टोलाइरहेथेँ। हो साथी, माया भन्ने चिज यस्तै यस्तै नै हुँदो रहेछ। मैले पहिलो पटक मायामा गहिरिएको महसुस पाएँ। करिब 5-6 घन्टाको लामो यात्रापछि म इलाम पुगेँ, जहाँ पनि उनकै यादले झन्झन सताइन थालेँ म। हजारौँ मानिसहरूलाई पनि मात्र एउटा मेरो जीवन जिउने आधार सिर्फ मेनुकालाई देख्ने बानी परिसकेको थियो मलाई। हो, हर पल हर क्षण मेनुकाको याद आइरहन्थ्यो। उता मेनुकालाई पनि त्यस्तै भएको कुराहरू मलाई सुनाउँथिन्। हामी भौगोलिक दूरीले टाढा रहे पनि फोन र पत्र मार्फत नजिक भएको महसुस गर्थ्यौँ। एक दिन मात्र फोनमा कुरा गर्न नपाउँदा हामी पानी बिनाको माछा सरी अनि पखेटा बिनाको पन्छी सरी तडपिने गर्थ्यौँ। हो साथी सबिन, हामी फोन मार्फत भविष्यका मिठा मिठा सपनाहरू बुन्दै समयका लामा लामा पटाङ्गिनीहरू पार गर्थ्यौँ। अनि हामी दुवैजना राम्ररी पढेर भविष्यमा एउटा राम्रो मार्गनिर्देशन गर्ने योजना बनाउने गर्थ्यौँ। त्यो पल मेनुकाले भन्ने गर्थिन्, समीर, राम्ररी पढ्नु, तपाईँको सफलता नै मेरो जीवनी आधार हो। हो साथी, हाम्रो प्रेम निश्चल थियो। त्यही भएर होला काल्पनिक संसारभन्दा वास्तविक जीवनमा जिउन सिक्नुपर्छ भन्ने सोच भएकोले हरपल एक अर्कालाई सल्लाह सुझाव आदान प्रदान गरिरहन्थ्यौँ हामी। हाम्रो प्रेमले सगरमाथा चाहिँ उपमा, सागर चाहिँ गहिरो भाव जगाएको थियो हामीमा। हो, एक कान दुई कान यस्तै हुँदै मैदान बन्न पुग्यो हाम्रो प्रेम। उनको र मेरो परिवारले पनि यथार्थ कुरा थाहा पाउन थाल्नु भएछ। यद्यपि अवरोध भने सिर्जना भएन हाम्रो प्रेममा, किनकि दुवै पक्षबाट सकारात्मक रेस्पोन्स आयो। हो साथी, भनिन्छ नि, टिनेजमा आफ्नो प्रेम प्राप्तिको लागि संसार जित्ने अनि आकाश छुने साहस हुन्छ भनेर। वास्तवमा मलाई त्यस्तै जोस अनि उत्साह बोकेर मेरी मेनुकालाई आफ्नो हृदयको अन्तस्करणमा सजाउँदै गइरहेको थिएँ। हो साथी सबिन, वास्तवमै मेनुकाको अनुपस्थितिमा क्यानभासले आफ्नो स्थान छोडे झैँ लाग्थ्यो मलाई। दिन होस् या रात, भोक होस् वा निद, आँसु होस् या हाँसो, आँखाको हर रश्मिले मृग तृष्णा जगाउँथ्यो। हर मन्द मन्द सुसाउने पवनले हामी एक अर्कालाई स्पर्श गर्दा लाग्थ्यो, मेरो मेनुकाले मायारूपी अदृश्य सन्देशहरू मेरा लागि पठाइरहेछ भनेर। साँच्चै भन्नुपर्दा तस्बिर हेरी सपनाको संसारमा भेट्न पाऊ भनी निन्द्रा देवीलाई आग्रह गरिरहन्थे। हो, बस यस्तै आग्रह। भनिन्छ नि, माया गर्नेहरू आफूलाई समेत बिर्सन परे पनि बिर्सन्छन् रे। आफू मरेर भए पनि आफ्नो प्रेमी प्रेमिकाको खुसी रोज्छन् रे। यसरी नै मैले पनि मेनुकाको खुसी र चाहनालाई मध्यनजर गर्दै हाम्रो प्रेमलाई स्थायी रूप दिन हर हमेसा तल्लीन रहने गर्दथे। हो साथी, मलाई यस्तो लाग्थ्यो, दुनियाँमा यो हजारौँको भिडमा हामी दुईको प्रेम सप्तरङ्गी इन्द्रेणी झैँ पूर्ण छ। केही कुराको कमी छैन हाम्रो मायामा। यसरी हाम्रो प्रेम एउटा कोसे ढुङ्गा साबित हुँदै गइरहेको थियो। मलाई राम्ररी थाहा छ, हामी एक आपसमा भौगोलिक रूपले टाढा रहँदा कतिसम्म यादमा प्यासी हुन्थ्यौँ भनेर। साँच्चै म इलाम रहँदाको पल याद गर्न मन लाग्छ मलाई। हो, मेरो सुरुवातका कलेजका दिनहरूमा म जति चटपटे स्वभावको थिएँ अनि म जति धेरै साथीहरूसँग रमाइलो गर्ने अनि जस्तो परिवेशमा पनि सहज रूपमा घुलमिल हुन सक्ने स्वभावको थिएँ, त्यस्तो रहेको थिइनँ म। हुन त कुनै बेला म एक राम्रो डान्सर पनि थिएँ, त्यसैले त्यो परिवेशमा पनि मलाई नचिन्ने कमै थिए। अनि यो पनि थाहा छ कि मलाई, जहाँ मैले अङ्ग्रेजी साहित्य लिएर पढाइलाई प्राथमिकता दिइरहेथेँ। वास्तवमै भन्नुपर्दा मेजर इङ्ग्लिसको 84 विद्यार्थीमध्ये टप 10मा म पनि गनिएको थिएँ। साथीहरूसँग कहिले पिकनिकको लागि मिरिक त कहिले कन्याम, माई पोखरी जाने गर्दथ्यौँ। जब जब मेनुका मेरो जिन्दगीमा आइन्, तबैदेखि ती विगतलाई बिर्सँदै गएको देखेर कलेजको साथीहरूले सोध्ने गर्थे,
ए समीर, के भयो तिमीलाई? अचेल तिमी न त हाँस्छौ न त पहिले जस्तो रमाइलो नै गर्छौ। फेरि अचेल यसो पिकनिक सिकनिक पनि जान छोड्यौ, किन आफसे आफ चेन्ज भयो यार?
त्यो पल सिधै वास्तविकता ओकल्न पुग्दथेँ म। साथी हो, सरी, म कसैको लागि सोच्ने भइसकेको छु र मैले आफ्नो कर्तव्य पनि बुझिसकेको छु। मैले कसैको लागि केही राम्रो गर्नु छ साथी हो। सो अबदेखि म रमाइलोमा भुलेर होइन, वास्तविकतालाई बुझेर अगाडि बढ्छु र मेरो भविष्यलाई सुदृढ बनाउने दृढ सङ्कल्प लिएको छु। त्यो पल मलाई राम्ररी याद छ। माई पोखरी महोत्सव थियो। त्यहाँ जानको लागि अस्मिता लगायत साथीहरूले मेरो लागि पनि बुकिङ गरिसकेका रहेछन्। म नजाने भएपछि अस्मिता धेरै रोइन् अनि अस्मिता पनि माई पोखरी गइनन्। अस्मिता किन रोइन् अनि किन म नजाँदाको पल अस्मिता पनि गइनन्, मलाई अचम्म लागेर आयो। त्यो पल मैले भनेको थिएँ,
अस्मिता, तिमी किन महोत्सव नगएको? कि म मात्रै तिम्रो साथी हो र? म नगए पनि अरू साथीहरूसँग जाँदा भइहाल्थ्यो नि।
अस्मिताले भन्दै थिइन्, समीर, यदि तिमी जाँदैनौ भने मलाई दुध नहालेको फिक्का चिया झैँ लाग्छ। वसन्त ऋतुमा पनि पालुवा नफेरिएको नाङ्गो वृक्ष जस्तै लाग्छ अनि हरियाली जङ्गलमा पनि मरुभूमि छाए झैँ लाग्छ। उनी यस्तै यस्तै के के साहित्यिक कुराहरू भन्दै थिइन् मलाई। र यतिकैमा अकस्मात उनी रुँदै रुँदै मेरो अँगालोमा बाँधिएर आँसुको बर्सात गर्न थालिन्। त्यो बेला मैले अस्मितालाई झकझकाउँदै सोधेँ,
अस्मिता, अस्मिता, यो के गरेको? खास कुरा के हो भन न।
त्यो पल उनले यसै भन्दै थिइन्, समीर, समीर, म तिमीलाई जिन्दगी जिउने सहयात्री बनाउन चाहन्छु। हो समीर, म तिमीलाई धेरै माया गर्छु। प्लिज मलाई बुझ्ने प्रयास गर। मलाई नै थाहा छैन म किन त्यति ठुलो हाँसेँ भनेर। साँच्चै म पागल चाहिँ हाँसेको देखेर अस्मिता रुनबाट एकाएक रोकिइन् र मैले मेरो प्रेमिका त यो हो भन्दै मेरो पुस्तकको जेबबाट मेनकाको तस्बिर झिक्दै अस्मितालाई देखाएँ र भन्दै थिएँ, अस्मिता, तिमी हामी भनेको एउटा असल क्लासमेट हौ, तर तिम्रो प्रस्ताव म एक्सेप्ट गर्न सक्दिनँ। तिम्रो कारणले मेरो मेनकाले धोका नपाओस्। यति भन्नासाथ अस्मिता रुँदै रुँदै आफ्नो रुमतर्फ प्रस्थान भइन्। अस्मिताको स्थायी घर मोरङ हो। हो साथी सबेन, अस्मिता साह्रै ब्युटिफुल अनि ट्यालेन्ट थिए। धेरैले चाहन्थ्यो अस्मितालाई, तर अस्मिता एक सुरकी मान्छे, त्यसैले होला आफ्नो सुरले मलाई प्रस्ताव राखेकी थिइन्। हुन त अस्मिताको प्रस्तावलाई अपमान गर्न हाँसेको थिएन, मात्र यति थियो कि जीवनमा एकपटक विश्वासको माया गरिन्छ अनि बन्धन बाँधिन्छ। कसैको जीवनसँग खेलवाड गर्न चाहन्नथेँ म। मैले मेरो मेनकालाई मेरो हृदयको अन्तरकुन्तरमा सजाइसकेको थिएँ। भोलिपल्टदेखि अस्मिता सदाको लागि कलेज आइनन्। समय बित्दै जाने क्रममा करिब 2 महिनापछि एउटा चिठी अस्मिताले मलाई भनेर पठाएकी रहेछन्, जुन पत्रमा अस्मिताको ड्याडी ब्रिटिस आर्मी भएकोले गर्दा लन्डनमै नै पढ्नका लागि एप्लाई गरिसकेको कुराहरू अनि कहिले नबिर्सने वचनहरू लेखेकै थिएन अस्मिताले। वास्तवमा त्यो पत्रले मलाई एकदमै मर्माहत बनाएको छ। हो साथी, यसरी जिन्दगीमा धेरै माया गर्ने मान्छे अनि एउटा ट्यालेन्ट अनि फ्रेङ्क व्यक्तिलाई धेरै टाढा गएको सुनेर मलाई नरमाइलो त अवश्य लागेको थियो, तर मेरो जिउने आधार मानेर विश्वास गरेको मेनकाको लागि बाँच्न सिक्दै थिएँ त्यही बेलामा। कलेज बिदा हुँदाको दिनमा इलामदेखि पाँचथरको फिदिम त कहिले भारपाको चतुरे बजार अनि कहिले जोरपोखरी, यिनै ठाउँहरूमा समय मिलाएर भेट्न अनि सुन्दर सपनाहरू साटासाट गर्न पुग्थ्यौँ हामी। त्यो दिन अझ पनि याद छ मलाई। 2064 सालको शिवरात्रिको दिन मेनका र म जोरपोखरीको मन्दिर नजिकै कहिले अन्त्य नहुने अनि प्रेम प्राप्तिको लागि जतिसुकै कठोर सङ्घर्ष गर्नु परे पनि पछि नहट्ने त्यही जोरपोखरीलाई साक्षी राखेर कसम खाएका थियौँ। त्यो बेला मेनकाले भनेकी थिइन्, समीर, तपाईँ अब चाँडै बाहिर देश गएर आउनु अनि आएपछि विवाह गर्नुपर्छ। मैले पनि हुन्छ भनेर सहमति जनाएँ। त्यो बेला मैले 12को रिजल्टको पर्खाइमा थिएँ। हो साथी सबेन, मेरो दादा पनि ब्रिटिस आर्मीमा कार्यरत हुनुहुन्थ्यो। दादाले +2 पछि युके अथवा नभए क्यानाडा पढ्नको लागि पठाउने प्रोसेस गरिराख्नु भएको थियो। मेरो पनि धेरै इच्छाहरू थियो कि एब्रोड स्टडीको लागि जाने, तर त्यो समय आफ्नो भविष्यलाई भन्दा पनि मेनकाकै कुरालाई सर्वस्व ठानेर मेरो चाहना र परिवारको निर्णयलाई त्यागेर सङ्घर्ष गर्नका लागि काठमाडौँबाट इराक प्रस्थान भए। हो साथी, वास्तवमा के लाग्थ्यो भने मेनकाको लागि जस्तो सुकै सङ्घर्ष गर्नु परे पनि नाइ भन्दिनँ म। त्यो बेला मेनकाको खुसी रोजेँ मैले। मेनकालाई नै सर्वस्व ठानेर जसले मेरो प्रत्येक पाइलामा साथ दिनेछिन्, मैले पनि उनलाई मात्र पवित्र प्रेम गर्ने निर्णय गरेँ। हो, मेनकाले पनि मलाई मात्र माया गर्छिन्, म यस्तै सोच्थेँ। त्यो दिन अझ मलाई थाहा छ, जुलाई 8 तारिक सन् 2008मा काठमाडौँ एयरपोर्टबाट प्रस्थान गर्नु अघि मायारूपी विश्वास फोन मार्फत साटासाट गरेका थियौँ हामीले। हाम्रो मन रोएको थियो। अकस्मात आँखाबाट खसेको आँसु पुछ्न सिवाय मैले केही पनि गर्न सकिनँ। त्यति बेला मेनकाले फोनबाटै बलिन्द्र अश्रुधाराले पोतिएको झैँ मधुर स्वरमा बिन्ती गर्दै थिइन्, समीर, हाम्रो पवित्र मायालाई सम्झेर चाँडै फर्की आउनु है। हाम्रो चोखो मायालाई सम्हालेर राख्नेछु। समीर, मलाई कुनै पल बिर्सने प्रयास नगर्नु।
यदि बिर्सनु भएमा मेरो बाँच्ने आधार बाँकी रहने छैन। त्यो बेला मैले सम्झाउँदै यसै भन्दै थिएँ, म चाँडै हाम्रो मायालाई साकार रूप दिन अवश्य फर्की आउनेछु।
आज भावनामा पाँचथर भारापा 7 सल्लेरी निवासी समीरको वास्तविक जीवन कथा सुन्यौँ। समीर, कथाको लागि धन्यवाद। यो कथाको बाँकी भाग म अर्को साता प्रस्तुत गर्छु र कथा लेखी पठाउनुभएकोमा समीरलाई एकपटक फेरि पनि धन्यवाद। तपाईँ पनि आफ्नो कथा व्यथाको साथमा यो चौतारीमा आउँदै गर्नुहोला। आउने ठेगाना भावनाको साथी सबिन, रेडियो मेन्छाइम, म्याङलुङ 1, रतनपुर, तेह्रथुम। ल त, अर्को साता कथाको बाँकी अंश लिएर आउँछु। तपाईँको आजको रात्रि शुभ, सुरक्षित बितोस्। सेमुई, नमस्कार, शुभरात्रि।